मेयर साहबसँग यो कुरा भन्न चाहन्छु कि हाम्रो यो जुन दुधौरा नदी छ त्यसको छेउमा म हेरिरहेको छु सोलर लाइट लागेको छ। त्यो तपाईँको 2 किलोमिटरमा 40वटा भन्दा बढी सोलर लाइट लागेको छ, तर हाम्रो डिह टोलदेखि प्रस्टोका जाने बाटोमा मात्र 4वटा सोलर लाइट लागेको छ 1-1.5 किलोमिटरमा। किन यस्तो भएको हो?
जुन ठाउँमा लाइन बत्ती छैन त्यो ठाउँमा हामीले सोलरको प्रयोग गर्नका लागि हामीले उ गरेको। तर जुन 40वटा जुन भन्नुभयो यो गलत रहेछ। हामीले 1100 मिटरमा हामीले 17वटा त्यो सोलर हामीले जडान गरेका छौँ र त्यो नयाँ बाटो हामीले निर्माण गरेका छौँ। हामीले जुन ठाउँमा अहिले एउटा साइकल पनि जाने त्यो बाटो थिएन, त्योलाई हामीले नयाँ एउटा बाटोको रूपमा हाम्रो जुन अहिले पोलिटेक्निकल जुन बहुप्राविधिक शिक्षालय छ त्यो निर्माणाधीन छ र त्यही बाटो भएर एउटा खैरातीमाई पुग्ने दुधौरा एउटा धार्मिक स्थल हो, त्यो पर्यटकीय नै स्थल रहेको छ। त्यही हाम्रो पालिका र फेटा गाउँपालिकाको बिचमा बोर्डरमा रहेको अवस्था छ र त्यसमा नयाँ बाटो निर्माण गर्ने उद्देश्यले हामीले त्यो 17वटा अहिले सोलरको हामीले निर्माण गरेका छौँ। र बाँकी जुन छ, जुन ठाउँमा तपाईँ भन्नुभयो त्यो 5 नम्बर वार्डमा जाने बाटोमा त्यहाँ हामीले 6-7वटा अहिले निर्माण गरेका छौँ र अरू आउने दिनमा पनि अरू हामी जडान, त्यसमा पनि लाइन बत्तीको व्यवस्था रहेको छ। कुनै कुनै ठाउँमा त्यसमा पोल रहेको छ, त्यहाँ हामीले त्यो इलेक्ट्रिक विद्युत लाइनबाट पनि हामीले त्यहाँ उज्यालो दिन सक्छौँ। त्यो उद्देश्यले अलिकता त्यहाँ फराकिलो ढङ्गले हामी त्यहाँ जडान गरेका छौँ। र अर्को कुरा अस्पतालको जुन कुरा गर्नुभयो, यो अस्पतालको निर्माण सही कुरो हो। यो हामी आउनुभन्दा अगाडि हाम्रो 79 सालको निर्वाचनभन्दा अगाडिको स्थानीय सरकारले नै त्यो जग्गा छनौट गरेर यहाँ त्यो निर्माण गर्न त्यो शिलान्यास गरिसक्नु भएको अवस्था रहेको छ। हामी आउँदाखेरि त्यसलाई हामीले त्यो अरू काम भइसकेको अवस्थामा हामीले त्यसलाई निर्माण गर्न लगाएका हौँ र त्यसकारण वास्तवमा त्यो 5 नम्बर र 7 नम्बर र 6 नम्बरको वाडाको एरियामा त्यो अस्पताल हुनुपर्ने हो, तर केही प्राविधिक कारणले वा विगतको स्थानीय सरकारको सोच विचारले गर्दा त्यो अस्पताल चाहिँ यो 1 नम्बर वार्डको ठाउँमा पहिलो रहेको हेल्थ पोस्टमा त्यही निर्माण गर्न लागि हो। यसमा हाम्रो कुनै सोच विचार काम गरेको रहेनछ। तपाईँले म स्मरण गराउन चाहन्छु, यो तपाईँले पनि थाहा भएको कुरा हो, यो हाम्रो डिसिजनको कुरा होइन, विगतको स्थानीय सरकारको डिसिजनले गर्दा त्यहाँ निर्माण भएको हो। अब निर्माण भइसकेको अवस्थामा त्यो अधुरो रहेको अवस्थामा त्यसलाई अब छोडेर अर्को ठाउँमा निर्माण गर्न लगाइयो भने त्यसको डिपिआर तयार हुन्छ, त्यो सबै कुरा त्यो मन्त्रालयसम्म त्यो डकुमेन्टहरू तयार पारिएको हो, फलानु ठाउँमा निर्माण भइराखेको छ, स्तर वृद्धि भइराखेको छ भनेर त्यस्तो जानकारी आउँदाखेरि हामीले त्यसलाई चेन्ज गर्न हाम्रो प्राविधिक कारण रहेको छ। त्यसकारण तपाईँले यसमा चित बुझाउनु पर्छ। यहाँबाट पनि हामीले जुन सेवा सुविधा दिनुपर्ने हो सातै वार्डको हाम्रो जनताहरूले त्यो सेवा सुविधा पाउँछ।
जस्तै अर्को प्रश्न।